गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला है। अनि आज चाहिँ मैले बोजूकै घरबाट भिडियो स्टार्ट गरिरहेको छु, किनभने हिजो ठुलो बोजू चाहिँ बिमार हुनुभएको थियो। अनि त्यही कारणले गर्दा चाहिँ म आज बोजूकोमै सुतेँ। हेर्नु न, रातभरि निन्द्रै नलागेर कस्तो साह्रो परिरहेको छ हो। अहिले 7 बजेको छ, 7:05 भएको छ। हेर्नु न, यत्रो सानो सोफामा सुत्दाखेरि चाहिँ सिरानी पनि नहुँदाखेरि चाहिँ नि यति गाह्रो भयो कि मलाई साथीहरू, रातभरि राम्रो सुत्नु पनि पाएको छुइनँ हो। निन्द्रा पनि पुगेको छैन, कस्तो भइरहेको छ नि। अब उठ्छु, उठेर बोजूलाई ब्रेकफास्ट बनाएर दिन्छु हो। So keep watching. So हजुरहरू, म चाहिँ यताको रुममा आएर पनि हो, अब यहाँनिर ब्रेड रेडी बनाउँदैछु होइन। अनि रातभरि कस्तो हुन्छ नि, अब राम्रो सुतेकै छुइनँ कि, कस्तो साह्रो परिरहेको छ, रिङ्गटो चलेको जस्तो भएर भइरहेको छ। यो सोफामा सुत्नु पाएको भए चाहिँ मजाले सुत्थेँ कि, किनभने फेरि यो सोफामा चाहिँ किन सुतेको भन्दा चाहिँ ठुलो बोजू बिमार हुनुभएको, सानो बोजू होइन नि त। अनि सानो बोजूले सुत्नु दिँदैन नि त, पुरा हिर्काएर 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 पुरा त्यस्तो गर्नुहुन्छ। उतापट्टि रुममा सुत्दा पनि दैलो एकहोरो खोलेको खोलेकै खोलेको खोलेकै गरेर चाहिँ मैले लक गरेर सुतेको हो। अन्त त्यही हो साथीहरू, हाम्रो त सदाको रुटिन त्यही हुन्छ हो, ब्रेड अम्लेट हुन्छ होइन। अन्त त्यही भएर चाहिँ म हजुरहरूलाई आफ्टर ब्रेकफास्ट भेट्छु ल। So keep watching. साथीहरू, मैले चाहिँ खाइसकिसकेको छु होइन। खाएर पनि मैले खाएको र बोजूले खाएको चाहिँ यहाँ राखिरहेको छु, ए धोएर राखेको छु। अनि अर्को बोजूले चाहिँ खाँदा खाँदा फोन आयो नि त बोजूको, किनभने बोजू चाहिँ बिमार हुनुहुन्थ्यो होइन। अन्त बोजूको सबै अब दाजुको दिदीको दाजुको छोराहरू त हिजो हेर्न आयो, हस्पिटल जाउँ भन्दा पनि मानेन बोजू हो। अन्त अहिले चाहिँ अलिकति ठिक भएको छ, अन्त अहिले जानुहुन्छ अरे हस्पिटल 10:30 होइन। अन्त बोजूले चाहिँ खानुहुँदैछ, हिँड्नु सक्ने चाहिँ भयो, हिजो त हिँड्नु पनि सक्नु भएको थिएन, मैले नै डोराउँदै लाँदै वासरुमहरू जाँदाखेरि होइन। अनि त्यही हो साथीहरू, अब म सनाकसिनिक बनाइहाल्छु, अन्त भेट्छु ल हजुरहरूलाई। सो हजुरहरू, मैले सिनिक्क पारेर बडालिदिइसकिसकेको छु, यहाँ पनि सनाकसिनिक बनाइदिइसकेको छु होइन। अनि बोजू चाहिँ हस्पिटल जानु भइरहेको छ हो। अन्त म र बोजू छु घरमा चाहिँ। अन्त बोजूले चाहिँ म हस्पिटलबाट आएर सुत्नु जानु भनेर भन्नुभएको छ। अन्त अर्को बोजूको त्यही हो, बदमास स्टार्ट भयो है। बोजूलाई एकछिन देखेन भने चाहिँ पुरा बदमास गर्नुहुन्छ होइन, सताउनुहुन्छ। अनि अहिले चाहिँ बदमास स्टार्ट भइसकेको छ बोजूको हो। सो हेर्दै गर्नुहोस् होला है साथीहरू, म पनि बोजू आएर सुत्नु जान्छु एकछिन हो, अनि सुतेर आउँछु, किनभने रातभरि राम्रो सुतेको छुइनँ नि त। अब कस्तो सानो सोफामा हो, यत्रो ठुलो बेडमा त्यो पल्टिँदै सुत्ने आदत भएर होला कि आमा कस्तो अप्ठ्यारो भएर जिउहरू दुखिरहेको छ। नहोस् बो म तस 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 म तस म म म आइबा। सो साथीहरू, बोजू चाहिँ हस्पिटलबाट आइसक्नु भइसकेको छ, डक्टर देखाएर होइन। एकदमै सबै ठिकै हुनुहुन्छ अरे, रिपोर्टहरूदेखिको लिएर डल्लै ठिकै हुनुहुन्छ अरे हो। तर अचम्म लाग्छ क्या बोजूलाई रिङ्गटो चल्छ, अनि ढाडहरू दुखेर सेलक्कै हुन्छ, ठरै हुन्छ हो।
रुन्छ। अन्त फेरि आज डक्टर देखाउनु जाँदा फेरि राम्रै छ, रिपोर्टहरू पनि सबै राम्रै छ भन्नुभयो अरे डक्टरले होइन। म चाहिँ सुत्नु गएको साथीहरू, हेर्नुहोस् न, पोका पत्र लगेर गएको सुत्नु हो। अब भरे म एकैचोटि 4:30 मात्रै जान्छु बोजूकोमा। अनि बोजूले चाहिँ भन्नुहुँदै थियो रेस्ट गर रेस्ट गर, जति बेला बिन्जा खाना खानु आइज ल भन्नुहुँदै थियो होइन। अन्त अब म सुतिसकेपछि चाहिँ म कति बेला उठ्छु मलाई थाहा छैन होइन। सो म जति बेला उठ्छु नुहाइधुवाइ गर्छु, अन्त बोजूकोमा जान्छु हो। सो हजुरहरूलाई पनि म त्यति बेलै भेट्छु ल, किप वाचिङ। सो हजुरहरू, म चाहिँ उठिसकेर पनि बोजूकोमा जान आँटेको, भर्खर उठेको कि, अन्त ज्वरोहरू आउला जस्तो भएर नुहाइधुवाइ पनि गरिनँ हो। के भएको है, म त अनिन्दो बस्नु सक्दिनँ त, म त एक दिन अनिन्दो बस्यो भने त मलाई त कति दिनसम्म पिरल्छ, रिङ्गटहरू चलेको जस्तो भएर भइरहेको छ। अब बोजूकोमा जान्छु, बोजूलाई हेर्छु कस्तो छ, राम्रै छ भने चाहिँ आउँछु, अन्त सुत्छु फेरि। अब राम्रै छैन भने चाहिँ बसिदिन्छु हो, किनभने अब बोजू बिचरा बिमार भयो भने हेर्नै पऱ्यो नि त होइन। अब हेर्छु गएर पहिला, घाम छ कस्तो डरलाग्दो फेरि हेर्नुहोस् न। साथीहरू, म चाहिँ फर्केको अब बोजूहरूकोबाट, म गएर सुत्छु अब हो। पानी पनि लिएँ अनि मैलाहरू पनि लिएँ, बोजूलाई दबाई दिइराखेँ होइन। अन्त बोजू ठिकै हुनुहुँदो रहेछ, एकछिनलाई म मैला फ्याँकिहाल्छु। दुईजनै फिट एन्ड फाइन हुनुहुँदो रहेछ हो। अन्त म चाहिँ अब ठिक छुइनँ नि त, फेरि बोजूले कत्रो ठुलो साउन्डमा टिभी खोलिराख्नु भएको छ। अन्त म सुत्छु हो साथीहरू, म अब हजुरहरूलाई एकैचोटि भोलि भेट्छु ल, के गर्नु है। सो साथीहरू, हाम्रो लन्च टाइम हो होइन। यो चाहिँ भोलिपल्टको मैले भिडियो गर्दैछु। अनि नोचा लेखेन नोचा जेमा स्पिक हो, भोलिपल्ट मैले सिधै लन्च टाइममा भिडियो बनाएको छु। So keep watching. So हजुरहरू, मैले खाइसकिसकेको छु होइन, अनि म एकदमै ठिकै छु है। अन्त हिजो चाहिँ अनिन्दो भएर क्या, म चाहिँ त अनिन्दो बस्नु सक्दिनँ नि त, अन्त अनिन्दो भएर चाहिँ बिमार भएको थिएँ। सो बोजूले चाहिँ खानुहुँदैछ, अब मेरो काम त्यहाँ यो सनाकसनिक बनाइहाल्छु होइन। Keep watching. So हजुरहरू, मैले सिनिक्क बनाइदिइसकिसकेको छु होइन। अब यो भाँडाहरू थन्काइदिनु छ। अनि यो चाहिँ बिरालोलाई हो, बोजूलाई चिया अरे, किनभने कफी चाहिँ नदिनु भनेर भन्नुभएको छ। बोजूको दिदीको छोरी चाहिँ नर्स हो नि त, अमेरिकाको नर्स, अन्त उहाँले भन्नुभएको छ होइन। अनि त्यही भएर अब म पनि यो भाँडाहरू सनाकसनिक बनाइदिइसकेर चाहिँ हो, म पनि गएर नुहाइधुवाइ गरेर सुतेर उठेर भेट्छु हजुरहरूलाई। So keep watching. So हजुरहरू, 4:30 भयो भनेर कसले भन्छ, हेर्नुहोस् न घाम कस्तो डरलाग्दो घाम छ। म चाहिँ उठेर नुहाइधुवाइ गरेर हो, अन्त अब गएको बोजूहरूकोमा। अन्त त्यही हो, घाम देखिहाल्नुभयो हजुरहरूले हो। बोजूहरू के गर्नुहुँदैछ हेर्छु म होइन। सुतिराख्नु भएको छ कि उठिराख्नु भएको छ। बोजूलाई कफी नखा भनेर भन्नुहुँदै थियो, बिहान कफी खानुभएको थियो, अन्त 12 बजी अलिअलि रिङ्गटा चल्यो भनेर भन्नुहुँदै थियो। त्यस्तो छ नि त बोजू अटेरी टेर्दैन। अनि के भन्नु भन्नुहोस् त साथीहरू, म अटेरी गर्नुहुन्छ बोजूले। सो म भित्र पसिहाल्छु ल। सो म भित्र आइपुगिसकेको छु। अब बोजूहरूलाई दबाई दिन्छु हो दुईजनालाई। अन्त एकजना बोजू चाहिँ म आएको देख्नु हुँदैन, आइहाल्छ पछि पछि। सो म दुईजनालाई दबाई दिने काम गरिहाल्छु पहिला चाहिँ होइन। यहाँ हेर्नु न, अस्ति ओभनमा हात डढेर बुझेकै छ। ठुलो बोजूले चाहिँ दबाई खाइसक्नु भएछ हो, म चाहिँ सानो बोजूलाई दबाई दिएर आउँछु ल। सो हजुरहरू, फेरि पनि बोजूले हेर्नु न त्यस्तै भयो, रिङ्गटा चल्यो अरे, ढाडहरू दुख्यो अरे। मैले एकछिन मसाज गरिदिएँ हो। अनि डक्टर देखाउँदा चाहिँ फेरि केही छैन भन्छ डक्टरले चाहिँ हो, राम्रै छ भन्छ। अब हेरौँ फेरि पनि के पो अरे यत्तिकै साह्रो भएछ भने चाहिँ अलिक ठुलो हस्पिटलै फेरि मान्दैन नि त छोरा चाहिँ। अस्ति दाजुको छोरा आएर कति भन्यो, ठ्याक्कै मानेन हस्पिटल जाने, के हो कुनि। सो हजुरहरू, मैले चाहिँ चटक्क पानी हालिदिइसकेँ सबैतिर होइन, यहाँ फुलहरूतिर पनि हालिदिइसकेँ, ए हो यहाँ बैगुनतिर पनि हालिदिइसकेँ। म चाहिँ बाहिर आएको थिएँ नि त हो। अन्त त्यही हो साथीहरू है, आजको हिजोदेखिको लिएर आजसम्मको तपाईँहरूले एक्टिभिटिजहरू हेरिदिइहाल्नु भयो, के गरेँ कसो गरेँ होइन।
अनि त्यही हो, आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। यदि कोही नयाँले हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि हजुरहरूले लाइक गरिदिनु बिर्सिदिनुहुन्छ हो, लाइक चाहिँ नबिर्सिकन गरिदिनुहोस् होला भन्दै बाई बाई। सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट धेरै धेरै माया हजुरहरूलाई। Good night.